श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ पञ्चमो अध्याय। भक्त महानुभावहरू, अब हामी पञ्चम अध्यायको कथा सुन्दैछौँ आजको यो पावन दिनमा। आउनुहोस् श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुःखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिएर घोर तपस्या गर्न लाग्यो। मय लगायत तिनैजनालाई त्यो दैत्य पौष माघको जाडोमा हिमालयको क्षेत्रमा गएर तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे। वैशाख र जेठका घाममा पञ्चाग्नि तापन गरेर तपस्या गरे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी अत्यन्त खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ।
तिमीहरूका मनमा जे इच्छा छ सो वरदान माग, दिन्छु। ब्रह्माजीले यस्तो भनेपछि ती दानवहरू ब्रह्माजीसँग साक्षात दण्डवत प्रणाम गर्दै हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् मर्न नपरोस्, हाम्रो बल पराक्रम पनि असाध्यै ठुलो होस्। फेरि हामीलाई विमानहरूमा सुन्दर तीनवटा पुरहरू बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारले हामीलाई मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वरदान दिइबक्स्यो भनेर आज्ञा गरेछन्। यस्ता तरहले अत्यन्त तेसिमका आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान दान गर्न म सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान राख माग, निमित्त राख, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय नाम गरेको दैत्यले भन्नुभयो, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ, ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई भस्म क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्न समर्थ होस्। मेरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटोस्। त्यस्तो मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ सवारी भयो। त्यसपछि मय दानवले जगतनाश गर्नका लागि आदि कल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूको पहिलो पुर फलामको, दोस्रो पुर चाँदीको, तेस्रो पुर फल सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरूबाट बनेका घरका अटालीहरू पनि अति उच्चा उच्चा भएका आँगनहरूमा पनि सुन्दर शिलाहरूले छोपिएका, ठाउँ ठाउँमा सुवर्ण मण्डित भएका सुन्दर द्वारहरूले तयार गराएर मोतीहरू लगायतका अनेक मणिहरूले ठाउँ ठाउँमा सजी सजाउ गरिएका बिजुली समान रत्नहरूको प्रकाश आरैतिर फैलाएका चित्र विचित्र तेसिमका हिरा मोतीहरू जडेका वायुको वेग लाग्नाले फरफर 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 पताकाहरू गरिरहेका यस्ता घरका पंक्तिहरू पनि रत्न समूहले जडी जडाउ भएका अत्यन्त तेसिमका मार्गहरूमा पनि श्रृङ्गारयुक्त बनाएका देखिन्थे। अति सुन्दर तयार गरिएको ती तीन विमान रूपी पुरहरूले शोभायमानयुक्त तेसिमको आकाश देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू छोपी ऋतुहरूमा विभिन्न फलहरू लाग्ने र फुलहरूले फुल्ने बनायो। आहा, तलाउहरू पनि हजारौं किसिमका बनाएर कमलका फुल फुलाएर अझ शोभायमान गरायो। यस्ता तरहले ती तीन पुरहरूका दैत्यहरूको भवन तयारी पारी फेरि नाना किसिमका मयूर अति सुन्दर र उत्तम पंक्षीहरूले संयुक्त स्थान बनायो। ती तीनैवटा पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू बडा भावमा देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मन्त्रमुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रले युक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मोहक देखिन लाग्यो। राजा मयले यस्ता ती तीन पुरहरूमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई, अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई, सुनले बनेको अत्यन्त राम्रो जो पुर थियो त्यो चाहिँ राजा मयले आफैलाई भनिराख्दो भयो। त्यसपछि ती त्रिपुरवासी दैत्यहरू र मन्त्रीवर्गहरूले महाराज शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूलाई सेनालाई जितेर ब्राह्मण वर्ग एवं शुभ भाइ बन्धुसहित भई आफ्ना स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्दपूर्वक सुख ग्रहण गर्न लागिरहे।
त्रिपुरवासी दैत्यहरूको तपस्याको बलको सेखी र घमण्डले प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जितेर उनीहरूका बगैँचा र वृक्षहरूको त्यसमको नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहका दुःख दिन लाग्दा भए। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुखित भए। ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूले बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागणहरू, त्रिपुरासुरादि दैत्यहरू बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रो गति हुनुहुन्छ, उनै महादेव हाम्रा ती शत्रु दैत्यहरूको नाश गर्न सकिसिन्छ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि, वरुण सारा देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा सवारी भए। उनीहरूले महादेवको अनेक तरहको स्तुति बिन्ती गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाले अति पराक्रमी, हजुरलाई कोटि कोटि नमन छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे शशिमौली, हे त्रिलोकदेव, हे पिनाक पाणी, हजुरलाई कोटि कोटि नमस्कार छ। तीक्ष्णधार भएको पञ्चरू हातमा लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतको शरणागति भएका देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे महादेव, सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक भएका हिमालयमा बस्नेवाला कैलाशवासी यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिरहेका सदा सर्वदा धर्ममा रहने 10 दिशाहरूलाई वस्त्र रूपी धारण गरेर भक्तहरूलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवताहरूलाई पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म रूप काल स्वरूपको धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर परमात्मा रूप शङ्करलाई नै सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप हजुरलाई बार बार मेरो प्रणाम छ, हाम्रो प्रणाम छ। चन्द्र सूर्य अग्नि जल आकाशलाई रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमन छ। दक्षको यस यज्ञ नाश गर्ने, पुखाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे पपुष्मान भएका हे महादेव, जगतको सृष्टि स्थिति र संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुट्याउने, अज्ञान ध्वंस गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप प्रदान दिने धरेन्द्र पुत्रीका भर्ता कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वदेव, हे वरदाता, हे कोटि कोटि ब्रह्मात्मन संसारको उत्पन्न गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे शङ्कर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरिसकेपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू, जो वरदान माग्दछौ माग, म सम्पूर्ण कुरा दिनेछु, लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभो, ब्रह्माजीका वरदानले उत्पन्न भएका उन्मत्त भएका मयादि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण वन उपवनका उत्तम उत्तम बिरुवाहरूलाई पनि लुटेर बगैँचाहरूलाई नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्।
विष्णु पनि असमर्थ हुनुहुन्छ। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान दिइबक्स्यो। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवतागणहरू, तपाईँको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ शिव साधनामा रत भएका कारणले उनीहरू मेरा परम भक्त हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुका शरणमा जाऊ। विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी हुँदै श्री विष्णुका शरण लिनका लागि वैकुण्ठ जाँदा हुनुभयो। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान श्री हरिको नारायणको स्तुति गरे। देवताहरूको कुरा सुनेर भगवान विष्णु हरिले मनमनै श्री महादेवलाई सम्झनुभयो। आफ्ना शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नका लागि अनेकौं भवराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको त्यस किसिमको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरी जाऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गरेर त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुनिले विष्णुलाई प्रणाम गरेर आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुनिले आफ्ना चार शिष्यगणहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्नुभयो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित हुँदै भएनन्। फेरि भगवान विष्णुले नारदजीलाई डाकेर भन्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डी समक्ष सनातन धर्मको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानि नारदजीले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले धर्मको पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थव्रत, सत्य धर्म, पतिव्रता धर्महरू सबै नाश गराए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर त्यसको नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शङ्करले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांश एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हेर्ने सामर्थ्य पनि हामीमा छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरादिलाई मारिबक्स्यो, तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म एक मिल्नेछन्। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो तीन त्रिपुरासुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको न मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्, ती त्रिपुरवासीलाई नष्ट गर्नुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्तो स्तरले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगणहरू, यदि त्यस्तो दुर्बोध्य त्रिपुर छ भने म एकै बाणले ती त्रिपुरलाई नष्ट गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयारी गर। महादेवले यस्तो वचन सुनि देवताहरूले हवस भनी महादेवलाई नमस्कार गराई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयारी गर्दा भए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चन्द्रमा द्वादश सूर्य आभूषण बनाइए, उत्तर चक्रमा चन्द्रमाका षोडश कलाहरू आभूषण बनाइए, 6 ऋतुहरू रथको दायाँ बायाँमा राखिए, त्यो रथको गजुर आकाश भयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल बनाए, अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्ग्राको चुकुल बनाइए, अयन संवत्सर रथको वेग भए, 4 समुद्र 4 रथ र कुण्डलीका भए, सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषण लाएका स्त्री रूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइए, विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए, सुमेरु पर्वतको धनु धेनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घन्टी हुँदी भइन्। साक्षात् श्री विष्णु अग्निको बाणको टुप्पो भए, 4 वेद रथका 4 घोडा भए, तारागणहरू घोडाका गहना भए, जति जति यो ब्रह्माण्डमा चिजहरू छन् ती सबै ते रथका अवयव भए। यस्तो प्रकारले त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी आकाशलाई कम्पमायमान गराई रथमा सवारी भयो। इन्द्र आदि पार्षदहरू नन्दी, शुभङ्कर, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, यक्ष यी सबैजना त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग, मादल बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्पहरू वृष्टि गर्न लागे। श्री महादेवको तेजको भार सहन नसकेर सम्पूर्ण देवताहरूलाई मोह प्राप्ति भयो। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज खिचेर शान्त गराउनु हो। देवताहरूले रुद्रगणको तेज ग्रहण गर्नलाई केही मात्रामा समर्थ भएर हे मुनि श्रेष्ठ, त्यस बेलामा नारदजी दैत्यहरू कहाँ गई प्रसन्न भएर भन्न लागे, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न लाग्न आउनु भएको छ। अब तिमीहरू आफ्नो बचाउ गर्ने उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्नो साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्, त्यो त्रिपुरभेद गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर्व सबै आए पनि कसको सामर्थ्य छ र? सम्पूर्ण देशका कसैले नाश गर्न नसक्ने शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मुण भई युद्ध गर्ला त्यसको मृत्युमा प्राप्त हुनेछ। यसमा के को चिन्ता छ? हामी दुवै युद्धमा लडौँला, ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले तीन लोकको इन्द्रपद भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्ति भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मय नाम गरेको दानवले आज्ञा गर्दभो, हे दानव वीर, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिरकम्पन गराउँदै फेरि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव उनै हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवको शरण परिप्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवको अगाडि युद्ध गर्न गयौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःखी भई जसका शरणमा जान्छन्। आज उनै भगवान महादेव हामीसँग संहार गर्न आउँछन् भने हाम्रो अब के गति होला? जो क्षण मात्रामा सबै जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता जगतका कारक छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरू धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यसकारण हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न पनि उत्सुक छौ। यस्ता प्रकारका मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनु पर्छ। यति भने नारदले भने, हे महाराज, अब तिम्रो परिक तपस्या क्षीण भयो, ऐश्वर्यको भोग समाप्त भयो। अब सङ्ग्रामका अघि नसरी नपुग्सङ जैती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणका अधिपति हौला, शरणमा गयो भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानव राजा भएर पनि कातर किन गर्दछौ? लड्दा कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गराउला। यस्तो प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष विद्युन्माली दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम कुरो। यस्तो प्रकारको महादैत्यको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टी भयो। यस्ता जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्न दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा नारदजी सवारी भयो। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्र धारण गरेर युद्धले सुसज्जित भइआएका छन्। तारकाक्ष बलवानसुर विद्युन्माली दैत्यहरू र राजा पनि युद्ध गर्न राजाको अगाडि भएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा देखियो, यस्ता वाक्य परस्परमा भन्न लागेर भय शोकलाई त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन् त्यस्तै गरी कालले ग्रस्त भएर त्रिपुरवासी दैत्यहरू शिवजीको नजिक आइपुग्छन् भनी हेर्न लाग्दा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताकादिले सुशोभित भएर सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो देदीप्यमान कुठार लिएका प्रचण्ड मुखबाई प्रमथ गणादिलाई अगाडि उपस्थित गराएर देदीप्यमान त्रिशूल धारण गरेर हातमा शिवतुल्य पराक्रम गर्दै आउनुभयो। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई प्रथम गणलाई पार्श्वभागमा खडा गराए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक प्रकारका गणहरू वज्र, त्रिशूल, गदा, परिघ आदिले युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिएर गणहरूसँग अति क्रोधित भई युद्ध गर्न लागे। त्यस बेला श्री महादेव पनि त्रिपुरलाई दग्ध गर्ने जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्नका लागि सवारी हुनुभयो। नन्दी महाबली दैत्यगण युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युन्मालीलाई वेदना गरी राता राता आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उनीहरूलाई केही गर्न सकेनन्। भृङ्गी र रिट्ठीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उनीहरूले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिट्ठीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिट्ठी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यले यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडेर भेदन गर्दभयो। फेरि 10 बाण छोडी गणेशको मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजी अति क्रुद्ध भएर आफ्नो सुँड पसारी त्यसको गर्दनबाट बेरीमा हात्तीले कमलको फुल सुँडले मर्काएर तलाउमा उखेलेर फ्याँके जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँकिदिनु भयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरमा निस्केको हात्तीको दाँतमा अड्केको कमलको फुल जस्तै शोभायमान प्राप्त भयो। त्योदेखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमी र बलनाम गरेका दुईवटा दानव वीरहरू क्रोधले युक्त भएर बाण छोडी गणेशलाई मर्म मर्ममा घाउ गराए। शङ्कुकर्णले तिनीहरूलाई बिचैमा रोकी ध्वजा, रथ, सारथी, घोडा सबै काटी वीर रथी बनाए। ती दुवैजनाले फेरि अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकमा मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो।
त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवजीको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बललाई बाह्र बाह्र छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गण छैनन्, कसैका हात छैनन्, कसैका ढाडै खुस्किएका छन्। यस्तै प्रकारले तिनीहरूको नाश हुन लागेर नदी बगे झैँ रगत बहन लाग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतका शिखर गिरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अत्यन्त क्रोधित भएर यो कुरा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो। गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहको बाणवृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरेर सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चूर्ण भई उठेर चक्र प्रहार गर्दभयो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुड्कीले दिइदिनु भयो। शङ्कुकर्णले मुड्कीको प्रहार सहन नसकेपछि त्यो दैत्य मूर्छा परी भूमिमा लड्यो। उसले आफ्ना उत्तम हतियार पनि त्याग्यो। त्यो दानव मुड्कीको वेदना नसकी मृत्यु प्राप्त भयो। यस्तो प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहका विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै गरेको देखेपछि दानवहरूलाई सम्झाई मयले भन्यो, तिमीहरूले केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई लगेर डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाउँदै बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयले शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले दैत्यलाई देखाई श्री महादेवलाई भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामीले दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरूलाई मय नाम रेका दैत्यले बार बार बचाउँछ। यसकारण बाण प्रहार गरी त्यो मयका घरमा रहेको अमृत खिचेर हामीले लिनुपर्छ। ब्रह्माको यस्ता वचनको सुनि श्री महादेवा के गर्नुहुन्छ, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिक हो, अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो धनुष बाणमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गराइदिनु भयो। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाइँ धेरै देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 व्यतीत भयो, तैपनि त्रिपुरहरूको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र शत्रुहरूको नाश गर्नुहोस्। ती तीन पुरहरू आधा निमेषभरका लागि एक फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी त्रिपुरहरूको यही पावन बेलामा नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुग्यो तब आधा निमेषका निमित्त ती तीन पुरहरू जोडिए। ठिक त्यसै बेलामा महादेवले आफ्नो योगबलले ती तीन पुरहरूलाई निश्चित गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा उभिएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभयो। श्री महादेवले तत्काल त्यो उग्र बाणलाई प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेलामा श्री महादेवले आफ्नो अत्यन्त प्रिय नन्दीलाई डाकेर भन्नुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, तो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका बल योगबलले वायु समान भई बाणभन्दा चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखी शिवजीको ध्यान गरिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमी अग्निले जलाउने छैनन्, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका परम भक्त रहेछौ। त्यसकारण अब तिमी पातालमा जाऊ। मैले जब शिवगण नन्दीको वचन सुन्यो तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्दो भयो। त्यही बेला अग्नि पनि आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरन्तै हिँडिहाल, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस भनी सुवर्णमय शिवलिङ्गली तत्काल पातालमा गयो। नन्दीलाई त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गराउनुभयो। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको आकराएको शब्द सुनिन्थ्यो। वस्त्र कुस्केका, झ्याल विमान र टालीमा रहेका पहेँला र उच्च स्तन भएका नारीहरू, मदले विह्वल भएका नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत हुँदै घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन्थे। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिल्यै शिवजीको भक्ति गर्ने दानवहरू अब शिवशक्ति र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एक एक गरी महासागरमा खस्न लाग्दा भए। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारले विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आप आफ्नो अधिकार प्राप्त भई भगवान शङ्करलाई स्तुति गर्न लागे। हे शङ्कर, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तोहरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्यहरूलाई मारी त्रिपुरको भस्म गराउनुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमन छ। देवताहरूको यस्तो स्तुति सुनेर महादेव आज्ञा गर्नुभयो, हे देवता हो, तपाईहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईँको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्नो आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा जाँदा भए। देवताहरू गएपछि प्रमथगण र प्रमथगणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेतसहित श्री महादेव पनि कैलाशमा जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह वर्णन मैले तिमीमाथि गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र एकचित्त भई यो पाठ गर्ला, त्यस सम्पूर्ण पाप मुक्त भई अन्त्यमा देवता भई स्वर्गगति प्राप्त होला। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम त्रिपुर दहन नाम पञ्चमो अध्याय। हरे नमः। कैलासाधिपति भगवान को जय। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।